नमस्ते, म स्मिता सोताङ राई, हजुरहरूलाई जेटिभी लाइभमा स्वागत छ। तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको महत्त्वपूर्ण चाड हो। तिहारमा देउसे भैलोको सांस्कृतिक महत्त्व र आनन्द बेग्लै छ। देउसे भैलो मनोरञ्जनको निम्ति मात्र नभएर यसले आफ्नो मौलिकता, परम्परा, संस्कृति र पहिचानलाई पनि महत्त्व दिएको हुन्छ। आज हामी परेङटार पूर्व आरोलटारमा आएका छौँ। यहाँका बासिन्दाले तिहारलाई धेरै आनन्दपूर्वक रूपमा मनाइरहेका छन्। यहाँका बासिन्दाले तिहारलाई खुबै उत्सुकतापूर्वक मनाइरहेका छन्। आजका 21औँ शताब्दीमा पनि आफ्नो मौलिकता र परम्परालाई जोगाइरहनमा स्थानीय बासिन्दा श्रीमान श्यामलाल राईको ठुलो योगदान रहेको छ। त्यही सांस्कृतिक जगेराको सराहना गर्न जेटिभी जलढका आरोलटार आइपुग्न बाध्य बनेको छ।
हामीसँग हुनुहुन्छ परेङटा पूर्व आरल्टा निवासी श्रीमान श्यामलाल राई। उहाँले संस्कृति जगेरा गर्नमा उहाँको ठुलो योगदान रहेको छ। यति बेला हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र तपाईँहरूले जुन चाहिँ यो तिहार मनाइरहनु भएको छ है, यसको महत्त्वबारे केही बताइदिनुहोस् न।
यो हाम्रो तिहार हाम्रो आफ्नो संस्कार संस्कृति बोकेको हाम्रो तिहार हो र यो तिहारमा हामी जहिले पनि हाम्रो देश परदेशमा रहेको हाम्रो दाजुभाइ दिदीबहिनीलाई सम्झेर हामी एउटा यो हामी तिहार मनाउँछौँ। यो तिहारमा चाहिँ हाम्रो आफ्नो संस्कार संस्कृति छ, यो हाम्रो आफ्नै हो, यसमा आफ्नैपनहरू छ, आफ्नै प्रकारको हाम्रो चाडबाड छ। यसलाई हामी जहिले महत्त्व रूपमा हामी यो कुरो मान्छौँ र यसमा हामीले यो चाडबाड विषयमा चाहिँ हाम्रो सानसानो आउने नानीहरूलाई सिकाएर लानुपर्ने, हामीले जाने कुरा दिएर जानुपर्ने हाम्रो जीवनमा रहेको यही चिजहरू छ र अरू त छँदैछ नै, तर हामीले संस्कार संस्कृति भने आफ्नो यो कसैले खोजेर पाइँदैन र हामीले आफ्नै जगेर गऱ्यो भने भोलि दिनमा आउने नानीहरूको लागि भविष्य राम्रो हुन्छ र हामीले आफ्नो संस्कार संस्कृति बाँचे मात्र आफ्नो जाति बाँच्छ, जाति बाँचे अनि हाम्रो देश अनि समाजहरू बाँच्छ भन्ने म यो कुरोलाई चाहिँ आन्तरिक हृदयबाट विश्वास गर्छु।
र पछिल्लो समयमा है यो तिहारलाई मनोरञ्जनको रूपमा या त आर्थिक सङ्कलनको निम्ति मात्र खेलिन्छ भनेर अभियोग पनि लाग्ने गरेको छ है, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो हामी एक्चुली आर्थिक सङ्कलन मात्रै नभएर हामी यो आर्थिक अब जाँदै हाम्रो यो गोर्खा नेपाली जातको यो चलन छ, यो तिहारमा खुसीले मान्छेले खानु दिनुहुन्छ, पैसा रुपियाँ आर्थिक सङ्कलन दिनुहुन्छ। यो लिएर चाहिँ हाम्रो नानीहरूको लागि हामी बाजा यसै नै बाँसुरी, गिटार, हार्मोनी, भायोलिन, सारङ्गी, मुचुङ्गा आज देख्न पाइँदैन। यो चिजहरू किनेर हाम्रो नानीहरूले सिकाउने हामीले जमर्को कसेको छौँ। जहिले पनि यही कुरा हामी गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
ए के को झिलिमिली, ए फुलको झिलिमिली, ए बत्तीको झिलिमिली, ए के को फुल, ए सयपत्री फुल, ए मखमली फुल, ए फुलै फुल, ए मेरा देउते, ए आउँदामा आउँदा, ए यो बेला भयो, ए मेरा देउते, ए बडाकी घरमा, ए बडाकी घरमा, ए लाज पो पर्ला, ए गाल पो पर्ला, ए चारकुने आँगन, ए उफ्री फाफ्री, ए थप्पडी मारी, ए देउसी भन, ए भट्याउनेको, ए सोह्रैमा कापी, ए देउसी रे भन, ए कालोमा कापी, ए ऋतु जनाउन, ए हे मेरा भाइ हो, ए नेपाली झाडा, ए गोर्खाली झाडा, ए हे मेरा भाइ हो, ए केही पो खान्छौ, ए गेली पो जान्छौ, ए हे मेरा भाइ हो, ए दुई दिन जिन्दगीमा, ए हे मेरा भाइ हो, ए चिप्लो बाटो, ए रातोमा माटो, ए देउसी भन्दै, ए आउँदामा आउँदा, ए चिप्लो बाटो, ए बाटोमा मोडो, ए ठोकियो घोडो, ए तहाँदेखि, ए छानामाथि गिरौला, ए के के दिन्छ हेरौला, ए हे मेरा भाइ हो, ए चारखुट्टे चौकी, ए चारखुट्टे चौकी, ए घरपति बाबै, ए बिमारी सँगै, ए तहाँदेखि, ए आउँदामा आउँदा, ए यो बेला भयो, ए यो बेला भयो, ए भट्याउनेको, ए चोरै कापी, ए देउसी रे भन, ए भट्ट्याउनेको, ए सुके मेरो खोक्रो, ए मेरा भाइ हो, ए राम्ररी भन, ए भन भन भाइ हो, ए भन भन भाइ हो। कान थापेर सुनिदेऊ दाजै, रीतिथिति बिर्सेर गइसक्यो। कान थापेर सुनिदेऊ दाजै, रीतिथिति बिर्सेर गइसक्यो। मदला र डम्फु दुवैलाई माकुराले जालमा लगाइसक्यो। दौरा सुरुवाल ढाका टोपी किनिएको छैन, दौरा सुरुवाल ढाका टोपी किनिएको छैन। नेपालीको छोरा हो भन्छ शिरमा टोपी छैन, नेपालीको छोरा हो भन्छ शिरमा टोपी छैन। स्वाङ्न पार त्यो तिम्रो हिप्पीले, इज्जत राख्छ नेपाली रीतिले। कान थापेर सुनिदेऊ दाजै, रीतिथिति बिर्सेर गइसक्यो। फरिया र चौबन्दीको किन इज्जत छैन, फरिया र चौबन्दीको किन इज्जत छैन। नेपालीको छोरी हो भन्छ चिन्न सकिँदैन, नेपालीको छोरी हो भन्छ चिन्न सकिँदैन। स्वाङ्न पार त्यो तिम्रो हिप्पीले, इज्जत राख्छ नेपाली रीतिले। कान थापेर सुनिदेऊ दाजै, रीतिथिति बिर्सेर गइसक्यो। मदला र डम्फु दुवैलाई माकुराले जाल लगाइसक्यो, माकुराले जालमा लगाइसक्यो। ए भन भन भाइ हो, ए राम्ररी भन, ए भट्याउनेको, ए सोह्रैमा सुक्यो, ए हे मेरा भाइ हो, ए आखुम बाखुम, ए चिया पानी चाखौँ, ए बडाको घरमा, ए लाज पो पर्ला, ए गाल पो पर्ला, ए हे मेरो बडा, ए हे मेरो बडी, ए हिजो पो आउने, ए माग्ने थाङ्ने, ए आज आउने, ए हे मेरा देउसे, ए हे मेरा भैले, ए तहाँदेखि, ए आउँदामा आउँदा, ए यो बेला भयो, ए केराको थाममा, ए 50 जना जम्मा, ए भइकन, ए आहीमा पुग्यौँ, ए बडाको घरमा, ए तारकुने आँगन, ए उफ्री फाफ्री, ए थप्पडी मारी, ए फिर्किनी मारी, ए देउसी भन, ए वर्षा दिनको, ए चाडबाड, ए मनाउनै पर्ने, ए हे मेरा भाइ हो, ए तहाँदेखि, ए तहाँदेखि, ए आउँदामा आउँदा, ए कोही साथी, ए उत्तरै बस्ने, ए कोही साथी, ए पूर्वै बस्ने, ए हे मेरा भाइ हो, हो रामरी भन ताहाँदेखि ए हामी आफै ए आएको होइन ए बलिराजको ए हुकुमले गर्दा ए आइमा पुग्यो ए तहाँदेखि ए यहाँ मात्रै होइन ए पल्लो गाउँ पनि ए जानै पर्ने ए माथिल्लो गाउँ पनि ए जानै पो पर्ने ए हे मेरा भाइ हो ए आखुम बाकुम ए सेलरोटी चाखौँ ए चिया पानी चाखौँ ए चिया पानी चाखौँ ए बडीको घरमा ए बडाको घरमा ए देउसी खेल्न ए भैलो भन्न ए आहीमा पुग्यौँ ए बडाले भन्लान् ए कस्तो देउसे ए रोड्याउनु आयो ए रोडे मरो ए भनेर भन्लान् ए बडीले भन्छन् ए होइन नि बाबा ए ऋतु जनाउने ए हाम्रो देउसे ए आएको होलान् ए भनेर भन्छन् ए तहाँदेखि ए हे मेरा भाइ हो ए लोलीमा मिलाई ए बोलीमा मिलाई ए देउसी भन ए भट्याउनेको ए सोरै सुक्यो ए सोरै कापी ए देउसी रे भन ए चार खुट्टे चौकी ए घरपति आमै ए बिमारी छौ कि ए तहाँदेखि ए गनगन अब किन पो गर्नु ए घरपति आमै ए घरपति बाबै ए अब किन ए गनगन पो गर्नु ए दान दक्षिणा ए आउनै पो लाग्यो ए तहाँदेखि ए हे मेरा देउसे ए हे मेरा देउसे ए लोलीमा मिलाई ए बोलीमा मिलाई ए देउसी रे भन ए कालो कार्तिक ए ऋतु जनाउन ए आहीमा पुग्यौँ ए आहीमा पुग्यौँ ए बडाको घरमा ए बडाको घरमा ए आउँदामा आउँदा ए यो बेला भयो ए हे मेरो भाइ ए हे मेरो बहिनी ए हे मेरो बडा ए हे मेरो बडी ए हे मेरो नानी ए देउसी भन ए बाँचेको छौँ र ए हाँसेको छौँ र ए तहाँदेखि ए हे मेरा भाइ हो ए पलघर पनि ए पुग्नै पो पर्छ ए जानै पो पर्छ ए तहाँदेखि ए हे मेरा भाइ हो ए राम्ररी भन ए मुखे थैली ए खोलेछन् क्यारे।
ए बडा र बडी ए बरपिपल झैसो ए तपीमा हवन ए शिला पत्थर झैसो ए तपीमा रवन ए यसै घरको ए छोरा छोरी ए लाला पाला ए दुबोमा जैसो ए मौलीमा रवन ए यसै घरको ए गाही गोठा ए यहाँदेखि ए हिमालयसम्म ए तातको तात ए होएमा रवन ए यसै घरको ए परेमा पन्छी ए उड्दामा फेरि ए सूर्य ढलुन ए बस्दामा फेरि ए पृथ्वी ढाकुन् ए यसै घरको ए रोग र कष्ट ए जल्डका मैले ए हरिमा रवन ए यसै गाउँमा ए दिनु र खानु ए सधैँभरि ए भरिपूर्ण हवन ए यसै गाउँमा ए ईश्वर माग्ले ए सधैँभरि ए आशिष जीवन ए यसै घरको ए मातारीले ए पानीमा छुँदा ए त्यसलाई हवन ए माटोमा छुँदा ए अन्नै हवन ए ढुङ्गामा छुँदा ए दरबारै हवन ए यसै घरको ए कुखुरा बाख्रा ए खोरभरि हवन ए यसै घरको ए यसै घरको ए छोरा छोरी ए पढेर फेरि ए बारिस्टर गरून् ए डाक्टरै गरून् ए यसै घरको ए रोग कष्ट ए जल्डका मैले ए हरिमा रवन ए यसैमा घरको ए यसैमा घरको ए अन्न र बाली ए घरभरि हवन ए यसै घरमा ए कासन तामन ए घरभरि हवन ए लासाको सुन ए भोटकी नुन ए घरभरि हवन ए यसै घरमा ए माता लक्ष्मीले ए बासैमा गरून् ए यसै घरमा ए दिनु र खानु ए सधैँभरि ए भरिपूर्ण हवन ए यसै गाउँमा ए सधैँभरि ए सधैँभरि ए सुख शान्ति हवन ए ताहामादेखि ए ताहामादेखि ए अब किन ए गन्धन पकाउनु ए ताहादेखि ए औलको माने ए लेखको खाने ए आशिष दिन ए यति नै जाने। ल हाम्रो देउसे भाइहरूलाई धेरै धेरै धन्यवाद, भाइ बहिनीहरूलाई राम्ररी देउसे खेलिदिनु भयो, राम्ररी यसरी देउसे उज्यालो मनाइदिनु भयो र तपाईँहरूलाई मरिमरि धन्यवाद छ। र यसरी आउने साल पनि तपाईँहरूको आशामा हामी बस्नेछौँ भनी म सबै हाम्रो देउसे परिवार अनि आरअल्टार परिवारलाई म धेरै धेरै मुरी मुरी हृदयबाट धन्यवाद दिन्छु।
जेटिभीद्वारा प्रस्तुत आजको हाम्रो तिहार स्पेसल कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्यो? हाम्रो पेजलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। जेटिभी लगायत परेङटार पूर्व आरोलटारका देउसे भैलो टिमद्वारा हजुरहरूलाई दिवालीको हार्दिक शुभकामना।